नमस्कार साथीहरू, म पुनः एकपटक फेरि एउटा राम्रो र महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। र आजको यस टपिकमा म तपाईलाई इमोको केही एकदमै जान्न पर्ने र महत्त्वपूर्ण जानकारी जुन सेटिङहरू हुन्छ त्यसबारे भन्न गइरहेको छु। त्यसैले भिडियोलाई राम्ररी पुरा हेर्नुहोला, स्किप नगर्नुहोला। र यदि भिडियो तपाईलाई राम्रो लाग्यो भने साथै यसमा केही पनि तपाईलाई यदि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो परेको खण्डमा चाहिँ तपाईँले सेयर गर्नुहोला र हाम्रो पेजलाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँको मायाको एकदमै खाँचो छ। र मैले अब यो मेरो इमो ओपन गरिसकेको छु र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ थ्री डट छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि यो मेरो सेटिङ हो हैन। अब यो सेटिङमा चाहिँ तपाईँलाई म फर्स्ट अप्सन देखिरहेको छु, यहाँ चाहिँ सेटिङ अप्सन लेखिरहेको छ हैन। यो हाम्रो महत्त्वपूर्ण सेटिङ सबै यहीभित्र नै छ। सेटिङमा गइसकेपछि यहाँ चाहिँ युजर नेम छ, तपाईँले आफ्नो युजर नेम चेन्ज गर्न सक्नुहुनेछ। जुन चाहिँ अब कुन नामले तपाईँले बनाउनु भएको छ आफ्नो नेम चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि सेकेन्ड अप्सन चाहिँ प्रोफाइल पिक्चर जुन छ, तपाईँले आफ्नो यहाँबाट प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यो चाहिँ तलको चाहिँ नोटिफिकेसनहरूको अप्सन हो, कुन खालको टोन राख्ने हो, लाइट साउन्ड भनेर। त्यसको तलमुनि चाहिँ ग्रुप नोटिफिकेसन बारे छ, तपाईँले आफ्नो ग्रुपमा चाहिँ कस्तो खालको जो मेसेजहरू आउँछ, कुन खालको टोन राख्ने, कस्तो राख्ने भनेर यहाँबाट हुन्छ। त्यसपछि तपाईँको यो स्टोरी नोटिफिकेसन छ। स्टोरी नोटिफिकेसन भनेको धेरै साथीहरूलाई थाहा नै छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो साथीहरूको स्टोरी नोटिफिकेसन चाहनुहुन्छ कि चाहनुहुन्न भनेको पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। र यसपछि तपाईँको यो कल सेटिङ जुन छ, कल सेटिङ र यसमा चाहिँ रिङटोन जुन छ, तपाईँले यहाँबाट आफ्नो रिङटोन चेन्ज गर्न सक्नुहुनेछ। जसरी मैले यसलाई अहिले यस्तो गरिदिएछु, यहाँबाट हामीले आफ्नो जुन कल सेटिङ छ यसलाई चेन्ज गर्न सक्छौँ। र साथैमा भाइब्रेटको अप्सन छ, भाइब्रेटको अप्सनबाट हामीले आफ्नो मोबाइलमा भाइब्रेसनको अप्सन पनि अन गर्न सक्छौँ। त्यसपछि तपाईँको यहाँ जुन यसमा यहाँ चाहिँ प्राइभेसीको अप्सन छ, यो एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ तपाईँको चारवटा अप्सन छ। यसपछि फर्स्ट अप्सन चाहिँ लास्ट सिनको हो। लास्ट सिन भन्नाले तपाईँले जुन कन्ट्याक्टमा रहेको साथीहरू छन्, जुन तपाईँको इमोमा जुन साथीहरू छन्, उनीहरूले चाहिँ सजिलै अब हेर्न सक्छन् कि तपाईँ कहिले कतिखेरसम्म अनलाइन बस्नुभएको छ र अनलाइनमा हुनुहुन्छ कि नै भन्ने कुरा यहाँबाट उनीहरूले सजिलै हेर्न सक्नुहुनेछ। लास्ट कतिखेरसम्म तपाईँ अनलाइन हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले चाहनुहुन्न भने, कसलाई पनि थाहा होस् भन्ने चाहनुहुन्छ भने, कसलाई पनि थाहा नहोस् भन्ने चाहनुहुन्छ भने नोबडीमा क्लिक गर्नुहोला। र यसपछि अर्को अप्सन छ प्रोफाइल फोटो भनेर, यहाँबाट तपाईँले आफ्नो प्रोफाइलको फोटो चाहिँ को कोलाई सो गर्न चाहनुहुन्छ भन्ने खालको अप्सन छ। नोबडी गरिदिएपछि कसैले पनि तपाईँको प्रोफाइल फोटो हेर्न सक्दैनन्। त्यसपछि तपाईँको रिड रिसिप्ट छ। रिड रिसिप्ट भन्नाले तपाईँले कुनै पनि मेसेज पढ्नुहुन्छ कसैको पनि, त्यो मेसेज पढिसकेपछि चाहिँ जुन चाहिँ त्यहाँ अब डबल टिकको अप्सन आइरहेको हुन्छ, त्यो चाहिँ अब अर्थ तपाईँको जुन मेसेज छ पुगिसकेको छ होइन, या पढिसकेको छ भन्ने पनि हुन्छ। त्यसैले यदि तपाईँ चाहनुहुन्न कि कसैलाई पनि तपाईँ मेसेज चाहिँ पढ्ने तर उसलाई चाहिँ यो कुराको जानकारी नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँबाट नोबडीको अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यसरी तपाईँले उसको मेसेज पनि पढ्नुहुन्छ र उसलाई थाहा पनि हुँदैन। यसपछि अर्को अप्सन छ रियल टाइम च्याट भन्ने। यो अप्सन चाहिँ जस्तै तपाईँले विचार गर्नुहोला, हामीले यहाँ कुनै पनि टाइप गरिरहेको छौँ, हाम्रो अर्को जुन साथी छ जोसँग हामीले च्याट गरिरहेको छौँ उसको स्क्रिनमा अटोमेटिकली त्यहाँ पनि हामीले यहाँ जे टाइप गर्छौँ त्यो टाइप त्यहाँ पनि पुगिरहेको हुन्छ। त्यो सेटिङको चाहिँ यहाँबाट हामीले यसलाई अफ र अन गर्न सक्छौँ। अहिले मेरो अन छ, यदि तपाईँ चाहनुहुन्न तपाईँले के टाइप गरेको अरूलाई थाहा नहोस् भन्ने चाहनुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले यो टिकलाई हटाउन सक्नुहुनेछ। यसपछि म ब्याक जान्छु। ब्याक गइसकेपछि म स्टोरेजको अप्सनमा जान्छु। स्टोरेजको अप्सनमा चाहिँ तपाईँले यदि चाहनुहुन्छ तपाईँको फोटोहरू भिडियोहरू अटोमेटिकली सेभ होस् भन्ने चाहनुहुन्छ भने यो चाहिँ स्टोरेजको अप्सन हो, सेभ फोटो र स्टोर भिडियो भन्ने अप्सन छ। यसपछि म ब्याक गइरहेको छु। डिलिट च्याट हिस्ट्री छ। डिलिट च्याट हिस्ट्री भन्नाले तपाईँको जति पनि तपाईँले च्याट गर्नुभएको छ त्यो सबैको च्याट हिस्ट्री डिलिट गर्ने हो। यसपछि तपाईँको इमो एकाउन्ट सेटिङ छ। इमो एकाउन्ट सेटिङमा चाहिँ हाम्रो चारवटा अप्सन छ। फर्स्ट अप्सन चाहिँ प्रोफाइल पिक्चर बारे छ, तपाईँले यहाँबाट आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ। सेकेन्डमा चाहिँ फोन नम्बर छ, यहाँबाट तपाईँले आफ्नो फोन नम्बर चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँले त्यो आफ्नो इमो एकाउन्ट डिलिट गर्नु छ भने थर्डको अप्सनबाट डिलिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि लास्टको जुन अप्सन छ रिक्वेस्ट नेम चेन्ज छ, यहाँबाट तपाईँले आफ्नो नेम चेन्ज पनि गर्न सक्नुहुनेछ। यसपछि यो डाउनलोडिङ फोटोज र भिडियोजको अप्सन छ। यहाँ चाहिँ अब साथीहरूको नाम पनि देखाइरहेको छ र तपाईँले यहाँ चाहिँ कतिखेर र कुन अवस्थामा डाउनलोड गर्ने भन्छ, तपाईँले स्टार्टमा गरिदिनु भयो भने तपाईँको अटोमेटिकली भिडियो जुन पनि आइरहेको हुन्छ अरू साथीहरूबाट या मोबाइलमा फोटो जुन आइरहेको हुन्छ यहाँबाट पनि अटोमेटिकली तपाईँको यो सेभ हुनसक्छ। त्यसले सेटिङलाई तपाईँले मिलाउन सक्नुहुनेछ। यहाँबाट पनि मेरो दुइटै सेटिङ अफ छ, तपाईँले हेर्न सक्नुहुनेछ सजिलै। त्यसपछि तपाईँको यो रिक्वेस्ट एकाउन्ट इन्फर्मेसन भन्नाले तपाईँको आफ्नो एकाउन्ट सम्बन्धी कुनै पनि यदि इन्फर्मेसन चाहिन्छ भने यहाँबाट रिक्वेस्ट गरेर त्यो आफ्नो इन्फर्मेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि ब्लक कन्ट्याक्टको अप्सन छ। ब्लक कन्ट्याक्ट भन्नाले तपाईँले कुन कुन साथीहरूलाई या कुन कुन मान्छेहरूलाई तपाईँले यहाँबाट ब्लक गर्नुभएको छ यहाँबाट सजिलै तपाईँले त्यो मान्छेहरूलाई हेर्न सक्नुहुनेछ।
र यस इमोमा यो भएको जुन यो महत्त्वपूर्ण जानकारी थियो यसबारे तपाईँले राम्ररी बुझ्नुभएको होला म आशा गर्छु। र यहाँबाट तपाईँले पनि आफ्नो फोटोहरू चेन्ज गर्न सक्नुहुनेछ। र अब म ब्याक गइरहेको छु। ब्याक गएपछि तपाईँ यहाँ कन्ट्याक्ट अप्सन हेर्न सक्नुहुनेछ। माथि यहाँबाट कसैलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र जुन मैले सेटिङ गएँ यो चाहिँ यहाँ तिनवटा डटमा क्लिक गरेर सेटिङमा गएको थिएँ। यहाँबाट चाहिँ मैले आफ्नो सेटिङ मिलाएको थिएँ सेटिङको अप्सनमा गएर। र तपाईँ यदि स्टेटस राख्न चाहनुहुन्छ भने फर्स्ट अप्सनबाट आफ्नो स्टेटस पनि राख्न सक्नुहुनेछ। यहाँ चाहिँ कलर उपरको अप्सन पनि छन्। यसपछि तपाईँको यताको अप्सनबाट सर्च हुन्छ र तलको अप्सनबाट हाम्रो साथीहरूको चाहिँ नामहरू देखाइरहेको हुन्छ। तपाईँले यदि कुनै पनि साथीले यदि केही पनि लेख्न चाहनुहुन्छ भने यहाँबाट लेख्न सक्नुहुन्छ सजिलै। र फोटोको अप्सन यो फर्स्टको चाहिँ फोटो क्लिक गर्न सक्नुहुनेछ। सेकेन्डको अप्सन फोटो पठाउनुको लागि हो। थर्डको अप्सन चाहिँ अब हाम्रो मोबाइलमा भएको इमोजीहरू स्टिकरहरू पठाउनुको लागि हो। र लास्टको जुन अप्सन छ त्यो चाहिँ तपाईँको भोइस रेकर्ड गर्नको लागि हो। र तपाईँले आफ्नो मेसेजलाई यसरी सेलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुनेछ यदि तपाईँ चाहनुहुन्न कसैले हेरोस् भन्ने कुरा। यसपछि तपाईँको अर्को अप्सन चाहिँ यहाँ माथिबाट तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ कलरहरू चेन्ज गर्न सक्नुहुनेछ आफ्नो। र यहाँबाट डिलिट च्याटको अप्सन पनि छ, तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुनेछ साथीहरू। र यसपछि तपाईँको हामीले कुनै पनि अप्सनमा लङ प्रेस गरेर पनि उसको प्रोफाइल र डिलिट च्याट र क्लोज च्याट भन्ने अप्सन पनि सजिलै हेर्न सक्छौँ। यसपछि म तपाईँलाई अर्को अप्सन भन्न गइरहेको छु जुन चाहिँ हाम्रो हिस्ट्री भन्ने अप्सन हुन्छ। यहाँ चाहिँ तपाईँले यसलाई अप्सन यदि तपाईँ चाहनुहुन्छ भने अर्कोबाट तपाईँको मोबाइलमा जुन यो म तपाईँलाई पहिले पनि भनिसकेको छु यो अप्सन चाहिँ यदि तपाईँ अरूको स्टोरीमा अहिले के के हाल्यो भने चाहनुहुन्छ भने यहाँबाट सजिलै अप्सन हेर्न सक्नुहुनेछ र अरू साथीहरूको पनि हेर्न आफ्नो पनि हाल्न सक्नुहुनेछ। र यदि तपाईँ चाहनुहुन्न कि कसैको पनि मोबाइलको जुन स्टोरी छ त्यो तपाईँको उसमा मेसेज आओस् भन्ने चाहनुहुन्न भने तपाईँले यहाँबाट यसलाई अफ गर्न सक्नुहुनेछ साथीहरू। र आफ्नो पनि तपाईँको फेरि यहाँबाट सेटिङ मिलाउन सक्नुहुनेछ। आफ्नो पनि फेरि बनाउन चाहनुहुन्न भने पनि दुईवटा अप्सन अफ गर्न सक्नुहुनेछ या रिसिभ गर्नु छैन भने पनि यो दुईवटालाई अफ गर्नुहोला। आशा गर्छु साथीहरू यो चाहिँ सेटिङ अप्सन चाहिँ यहाँबाट सेटिङबाट हामीले स्टोरी आफ्नो यहाँ सजिलै मिलाउन सकिन्छ सेटिङबाट यो सेटिङ चाहिँ। त्यसपछि अब यहाँ चाहिँ त्यस्तो महत्त्वपूर्णहरू केही पनि त्यस्तो जुन अब इम्पोर्टेन्ट थियो त्यो सबै मैले तपाईँलाई इन्फर्म गरिसकेको छु। यसपछि पनि यदि तपाईँलाई यसमा कुनै पनि अप्सनको बारेमा बुझ्नु छ भने या केही यस्तो अप्सन छ जुन चाहिँ मैले तपाईँलाई भन्न सकेन होइन, त्यो अप्सनहरू चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुनेछ र मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले जानेको कुरा तपाईँहरूलाई पक्कै पनि सिकाउने छु। र आशा गर्छु यो जुन सेटिङ मैले तपाईँलाई भनेको छु, जुन कुरा आज इमोबारे मैले तपाईँलाई भनेको छु राम्ररी बुझ्नुभएको होला। अहिलेको लागि साथीहरू म बिदा चाहन्छु। म फेरि छिटै नै एउटा राम्रो र महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म साथीहरूसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।